हेलो साथीहरू, मेरो न्यू भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ र हामीहरू काम अब सुरु हुनु गइरहेको छ। यहाँ हेर्नु नै, हाम्रो बुढो बोजूले थाल बटुको धुइदिँदैछ, साथीले चाहिँ यहाँ प्याज स्याज काट्दैछ होइन र। अनि मैले चाहिँ केही पनि गरेको छुइनँ अहिलेसम्म, यिनीहरू चाहिँ बसाइदिएको छु बस। मेरो चाहिँ काम सुरु भएको छैन, यसलाई काम मेरो सुरु हुनेवाला छ के, सुरु गरेको छुइनँ। बस भिडियोलाई चाहिँ हेर्दै गर्नु। अब चाहिँ गोबी काट्नु पऱ्यो, गोबी, दुईवटा गोबी, एउटा दुईवटा, यो गोबीलाई काट्नु पऱ्यो, अहिले सेटिङ गर्नु पऱ्यो नि त। किचनमा कामहरू यस्तै नै हुन्छ होइन र, कहिले के गोबी कटायो, कहिले प्याज कटायो, कहिले मासु फ्राई गरायो, कहिले अनियन पकौडा बनाउनु पर्ने, कहिले चिकन काट्नु पर्ने। किचनमा कामहरू नै यस्तै नै हुन्छ, त्यही भएर म यस्तै नै देखाउँछु होइन र। कहिले यस्तो फ्रुटहरू काट्नुपर्ने, कहिले यस्तो आलुहरू काट्नुपर्ने, किचनमा कामै त्यही नै हो। अनि के गर्नु, अब गोबी सोबी चाहिँ काटिसकेँ, अब यो गोबीको काम चाहिँ सक्यो आज दिउँसोभरिको लागि, अब टेन्सन छैन। साथीले चाहिँ फिङ्गर चिप्स काटेर दिएको छ, अब यसलाई बनाउनु पर्ने। कामै यही नै हो, बिहान 9:30 बजीदेखि आएकोदेखि यही काम हो कि हामीहरूको। यो बनाऊ, त्यो बनाऊ, त्यो बनाएर देऊ, अगाडितिर पछाडितिर देऊ, कता देऊ देऊ थाहै छैन। कामै यस्तै हो हामीहरूको, मास्टर मान्छेहरूको कामै यस्तै। यो चाहिँ मेरो एकदम माने खासम खास एसिस्टेन्ट कमिसनर हो। प्याज कस्तो काट्दैन, चक्कु पनि कहाँ समातेको छ। अनि नयाँ स्टाइल, 2024को नयाँ स्टाइल, 25मा अर्को स्टाइल निकाल्छ। हामीहरूको चाहिँ बिहानको सेटिङहरू सबै सकाइसक्यो क्या, काम सक्यो। यहाँ एकजना साथीले काम साम सकाएर फोनमा बोलिरहेको छ। हामीहरू बिहान छिटो आउँछौँ नि त, त्यही भएर हामीहरू काम चाहिँ छिटो सकिन्छ क्या। अनि छिटो सकायो भने हामीहरू अलिकति आराम गर्नु पाउँछ, त्यही भएर चाहिँ हामी बिहान अलिकति छिटो आउँछ क्या। बुढी बोजू पनि छिटो आउँछ, तर उसको धेरै काम छ क्या, बाहिर सफा गर्ने, माप लगाउने, पोछा लगाउने, त्यसको पछाडि आएर चाहिँ थाल बटुको धोएर हामीलाई दिने क्या। त्यही भएर चाहिँ बुढी बोजूको चाहिँ ढिलो हुन्छ, हामीहरूको चाहिँ छिटो हुन्छ क्या। हामीहरूको त अब के के छ, हाफ फ्राई गर्दै राख्नुपर्ने नि त नि, चिकनहरू के केहरू होइन, जे जे छ सबै हाफ फ्राई गर्दै राख्नुपर्ने, अनि भरे तताउनु दिनुपर्ने नि त नि। त्यही भएर चाहिँ हाम्रो छिटो हुन्छ। साथीले प्याजहरू काटिदियो भने, सेटिङ गरिदियो भने म यताउति गर्छु, मसलाहरू बनाउँछु, के केहरू बनाएर चाहिँ दुईजना छु नि त नि, हल्का छिटो हुन्छ। अहिले चाहिँ चलेको पनि छैन त्यति, त्यही भएर चाहिँ छिटो पनि हुन्छ क्या हाम्रो काम। फेरि चलेको पनि छैन होटेल, अब जनवरी पछाडिदेखि चाहिँ अलिकति राम्रोसँगले चल्छ होला भने होइन। त्यो लागि हाम्रो काम छिटो हुन्छ र छिटो सकिन्छ हाम्रो काम। अनि साथीले पनि काम साम सकाएर पनि अहिले फोनमा बोल्दैछ क्या।